नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
संघीय संसदका दुवै सदनबाट बजेट पारित। आगामी साउन 1 गतेदेखि बजेट कार्यान्वयनको बाटो खुल्यो। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद असोज 25 गतेसम्म थप। सेती जलविद्युत आयोजनाको 319 वर्गमिटर जग्गा प्राप्ति गर्न स्वीकृति दिने। दिल्लीमा बाढीले जनजीवन अस्तव्यस्त, शिक्षण संस्था बन्द, कर्मचारीले घरबाटै काम गर्ने। र न्यू डायमन्डलाई सोझो सेट बनाउँदै एपीएफ फाइनल नजिक। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट संघीय संसदका दुवै सदनबाट पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 बहुमतले पारित गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमा प्रस्तुत खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नका सम्बन्धित मन्त्रीले जवाब दिनुभएको थियो। प्रतिनिधि सभाबाट यही असार 13 गते आगामी आर्थिक वर्षको बजेट पारित भएको थियो। सरकारले गत जेठ 15 गते संघीय संसदका दुवै सदनमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको थियो। संघीय संसदमा दुवै सदनबाट बजेट पारित भएसँगै आगामी साउन 1 गतेदेखि बजेट कार्यान्वयनको बाटो खुलेको छ। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद आगामी असोज 25 गतेसम्म थप गरेको छ। असार 26 गते बसेको मन्त्रीपरिषदको बैठकका निर्णय सुनाउँदै सरकारी एवं प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो बताउनु भएको हो। बिहिबार मन्त्रीपरिषद बैठकका निर्णय सुनाउँदै उहाँले सरकारले भारतको गुजरातमा भारत लगायत विभिन्न अन्य विकसित र विकासशील मुलुकहरूको समूह G20 को तेस्रो अर्थस्तरीय बैठकमा भाग लिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय पनि गरेको जनाएको छ। यस्तै सरकारले आर्थिक वर्ष 2080-81 को लागि मोटा धान प्रति क्विन्टल 3198 र मध्यम धान प्रति क्विन्टल 3362 न्यूनतम समर्थन मूल्य तोक्ने, नेपाल विद्युत प्राधिकरण चैनपुर सेती जलविद्युत आयोजनाको जलविद्युत गृहमा रहेको संरचना निर्माण कार्यका लागि बझाङ जिल्ला तलकोट गाउँपालिका वडा नम्बर 2 र 3 स्थित करिब 7319 वर्ग मिटर जग्गा प्राप्ति गर्न स्वीकृति दिने लगायत रहेका छन्। सरकार वास्तविक सुकुम्बासी र भूमिहीनहरूको पक्षमा मात्रै उभिनुपर्ने सांसदहरूले बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गत कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले यस्तो बताएका हुन्।
सांसदहरूले राजनैतिक रूपमा कृत्रिम सुकुम्बासी भूमिहीन समस्या ल्याएको भन्दै सरकारले वास्तविक सुकुम्बासीको पक्षमा उभिनुपर्ने बताउनुभयो। उनीहरूले तराईका जिल्लाहरूमा सरकारले एउटै मान्छेलाई पटक पटक सुकुम्बासी भन्दै जग्गा दिने, तर पहाडी र मधेस पश्चिमका जिल्लाहरूमा अहिलेसम्म एकपटक जमिन पाउन नसकेको बताएका छन्। सांसदहरूले सरकारले सुकुम्बासी समस्या एकातिर र समाधान अर्कोतिर खोज्दा समस्या समाधान गर्न चुनौती रहेको बताएका छन्। उनीहरू राजनैतिक पहुँचका आधारमा जमिन बाँड्ने काम भएको भन्दै सरकारले वास्तविक सुकुम्बासी पहिचान गरी जग्गा वितरण गर्नुपर्ने बताएका हुन्। उनीहरूले सरकारले जङ्गल मासेर सुकुम्बासीलाई जग्गा वितरण गर्दैमा समस्या समाधान हुन नसक्ने बताएका छन्। यस्तै सांसद वीरबहादुर बलायरले मध्यपश्चिम र पहाडीका जिल्लाहरूमा 99% दलितहरूको आफ्नो जमिन अहिलेसम्म नपाएर धेरै ठूलो पीडामा रहेको बताउनुभयो। उहाँले तराईका जिल्लाहरूमा सरकारले जहिले जग्गा बाँडे पनि एउटै व्यक्तिले जमिन पाउने गरेको भन्दै पश्चिमका जिल्लाहरूमा वंशजहरूले समेत अहिलेसम्म जग्गा नपाएको बताउनुभयो। नेकपा एमालेकी सांसद विद्या भट्टराईले बजेट खर्च गर्न नसक्ने स्थितिको अन्त्य हुन जरुरी रहेको बताउनु भएको छ। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार बजेट छैन भन्ने तर आर्थिक वर्ष सकिन लाग्दा बजेट खर्च नहुने परिपाटीको अन्त्य गर्न लाग्नुपर्ने बताउनुभयो। उहाँले बजेट खर्च गर्न नसके कारबाही भोग्न सम्बन्धित पक्षहरू तयार हुनुपर्ने बताउनु भएको छ। उहाँले एसियन गेमको बारेमा युवा तथा खेलकुद मन्त्रालयसँग खाका समितिमा जानकारी गराउन आग्रह गर्नुभएको छ। उहाँले स्वामित्व लिन सक्ने गरी कार्यकारी अधिकारी सहितको युवा परिषदको निर्णय गर्ने कुरालाई मन्त्रीपरिषदले नेतृत्व गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले विद्युतीय माध्यमबाटै साधारण सक्रिय सदस्य बन्नका साथै आर्थिक सहयोग गर्न सक्ने व्यवस्था मिलाएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले यस्तो बताउनु भएको हो। उहाँले पार्टीले राप्रपामा अब काम नगरी नेता हुन नपाइने व्यवस्था गरिएको समेत बताउनुभयो। उहाँले तोकिएको भूगोलको जिम्मेवारीमा नजाने नेता स्वत पदीय जिम्मेवारीबाट मुक्त हुने, एक वर्षभित्रमा सक्रिय सदस्यको संख्या 2 लाख पुर्याउने, 6 महिनाभित्र 165 निर्वाचन क्षेत्रसम्म प्रशिक्षण कार्यक्रम सम्पन्न गर्ने, 6 महिनापछि भूगोलको जिम्मेवारी हेरफेर हुने, भूगोल केन्द्रित जिम्मेवारीमा रहेका नेता आफ्नो दैनिक क्रियाकलाप विद्युतीय माध्यमबाट सचिवालयमा नियमित रूपमा पेश गर्नुपर्ने व्यवस्था लागू गरेको बताउनुभयो। सांसदहरू अनुपस्थित भएपछि कोरम नपुग्दा बिहिबारका लागि बोलाइएको संसदीय समितिको बैठक बस्दै नबसी स्थगित गरिएको छ। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको पूर्वाधार विकास समितिको बैठकमा मेलम्ची खानेपानी आयोजनाका बारेमा छलफल हुने कार्यसूची रहेको थियो। तर समिति सञ्चालनका लागि आवश्यक पर्ने सदस्य नै अनुपस्थित भएपछि समितिको आजको बैठक बस्न सकेन। समितिको बैठक बस्न समितिमा रहेका कुल सदस्यमध्ये 51% सदस्य उपस्थित हुनुपर्ने व्यवस्था रहेको छ। यसअनुसार पूर्वाधार समितिको बैठक बस्न 14 जना सांसदहरू आवश्यकता पर्दछ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
संघीय संसदका दुवै सदनबाट बजेट पारित। आगामी साउन 1 गतेदेखि बजेट कार्यान्वयनको बाटो खुल्यो। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद असोज 25 गतेसम्म थप। सेती जलविद्युत आयोजनाको 319 वर्गमिटर जग्गा प्राप्ति गर्न स्वीकृति दिने सरकारको निर्णय। दिल्लीमा बाढीले जनजीवन अस्तव्यस्त, शिक्षण संस्था बन्द, कर्मचारीले घरबाटै काम गर्ने।
र न्यू डायमन्डलाई सोझो सेटमा हराउँदै एपिएफ फाइनल नजिक।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौं काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's Bright Beauty Pro Vitamin B3A+ formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर 2 इनरव्हील क्लबको एकैसाथ पदस्थापन गरिएको छ। Inner Wheel Club of Bharatpur City र Inner Wheel Club of Bharatpur डिभाइनको संयुक्त रूपमा पदस्थापन भएको हो। वर्ष 2023-24 को लागि अध्यक्षद्वय इनरव्हील क्लब अफ भरतपुर सिटीबाट आइडब्ल्यू सीता पोखरेल र इनरव्हील क्लब अफ भरतपुर डिभाइनबाट आइडब्ल्यू सरोजा मास्के योजु सहितको नयाँ कार्यसमितिको पदस्थापन गरिएको हो। दुवै क्लबको संयुक्त दोस्रो पदस्थापन कार्यक्रममा इनरव्हील क्लब अफ भरतपुर सिटीको निवर्तमान अध्यक्ष आइडब्ल्यू शोभा गौतमले नवनियुक्त अध्यक्ष आइडब्ल्यू सीता पोखरेललाई इनरव्हील क्लब अफ भरतपुर डिभाइनको पहिलो निवर्तमान अध्यक्ष आइडब्ल्यू सुनिता प्रधान पियाले आइडब्ल्यू सरोजा मास्के हिउँजुलाई अध्यक्ष पदको जिम्मेवारी सुम्पिनु भएको थियो। इनरव्हील क्लब अफ भरतपुर सिटीको कार्य समितिमा अध्यक्ष, निवर्तमान अध्यक्ष सहित 9 सदस्यीय समिति रहनेछ भने इनरव्हील क्लब अफ भरतपुर डिभाइनको 11 सदस्यीय समिति रहनेछन्। डिस्ट्रिक्ट 350 वर्ष 2023-24 को डिस्ट्रिक्ट चेयरम्यान आइडब्ल्यू टुना थापा प्रमुख अतिथि रहनु भएको कार्यक्रममा विशिष्ट अतिथि इनरव्हील क्लब अफ भरतपुरको चार्टर प्रेसिडेन्ट आइडब्ल्यू मनकुमारी सेन रहनु लगायतको उपस्थिति रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल बैंकर संघले निक्षेपको ब्याजदरमा आएको भद्र सहमति खारेज गर्ने निर्णय गरेको छ। बिहिबार बिहान बसेको संघको बैठकले निक्षेपको ब्याजदर भद्र सहमतिको नाममा गर्दै आएको कार्टेलिङ खारेज गर्दै बैंकहरूले नै ब्याजदर तय गर्न सक्ने निर्णय भएको बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बताउनुभयो। 1 साउनदेखि लागू हुने गरी निक्षेपको ब्याजदर बैंकरले आफू अनुकूल तय गर्न सक्ने भएका छन्। भद्र सहमति खारेज भए पनि राष्ट्र बैंकको निर्देशनअनुसार बैंकहरूले निक्षेपको ब्याजदर घटाउन वा बढाउन सक्नेछन्। व्यक्तिगत मुद्दती निक्षेपमा दिँदै आएको अधिकतम ब्याजदरको 10% सीमाभित्र रहेर थपघट गर्न सक्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। हाल सबै वाणिज्य बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 9.99% ब्याजदर दिँदै आएको 9.99% औसत ब्याजदरको 10% सीमाभित्र रहेर बैंकहरूले 1 साउनदेखि लागू हुने निक्षेपको ब्याजदर तय गर्न सक्नेछन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीमा यमुना नदीको बाढीले 45 वर्ष पुरानो रेकर्ड तोडेको छ। यमुना नदीको पानीको सतह 208.6 मिटर नाघेको छ। यसअघि सन् 1987मा यमुनाको जलस्तर 207.49 मिटर पुगेको थियो।
अहिले दिल्लीका तल्लो क्षेत्र डुबानमा परेको र पानीको सतह बढ्ने क्रम जारी रहेको छ भने आवासीय क्षेत्रमा पनि यसको प्रभाव पर्न सक्ने बीबीसी हिन्दीले जनाएको छ। दिल्लीका अनुसार मुख्यमन्त्री अरविन्द केजरीवालले आपतकालीन बैठक बोलाउनु भएको छ भने केन्द्रीय गृहमन्त्री अमित शाहलाई समस्या समाधानका लागि पत्र लेख्नु भएको छ। दिल्लीका सडक पानीले भरिएका छन्। बाढी र डुबानका कारण दिल्लीका विद्यालय र कलेज आइतबारसम्म बन्द गरिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आइतबारसम्म स्कुल, कलेज र विश्वविद्यालय बन्द गरिएको जानकारी दिनुभएको हो। यस्तै त्यस अत्यावश्यक सेवा दिने सरकारी कार्यालय बाहेक अन्य सबै सरकारी निकायका कर्मचारीलाई घरबाटै काम गर्न पनि मुख्यमन्त्री केजरीवालले निर्देशन दिनुभएको छ। कालिका समाचारमा अब खेल समाचार। सातौं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय भलिबल लिगमा न्यू डायमन्ड स्पोर्ट्स एकाडेमीलाई सोझो सेटमा पराजित गर्दै एपीएफ क्लब फाइनल नजिक पुगेको छ। न्यू डायमन्ड माथिको 3-0 को सोझो सेटले जितेको एपीएफको शीर्ष दुईमा रहँदै फाइनल खेल्ने सम्भावना बलियो बनाएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा भएको खेलमा एपीएफले न्यू डायमन्डलाई 25-16, 25-18 र 25-12मा पराजित गरेको हो। अब न्यू डायमन्डले शुक्रबार नेपाल पुलिस क्लबसँग खेल्नेछ। उक्त खेलमा पुलिसलाई 3-0 को सोझो सेटमा हराएमा मात्रै न्यू डायमन्डको फाइनल सम्भावना हुनेछ। पुलिससँगको खेलमा न्यू डायमन्ड हारेको वा अङ्क बाँडेको खण्डमा एपीएफ फाइनलमा पुग्नेछ। यसैबीच सातौं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय भलिबल लिगमा एपीएफलाई हराउँदै टिपटप हेल्प नेपाल फाइनल नजिक पुगेको छ। एपीएफलाई 3-2 को सेटमा पराजित गरेको हो। पहिलो र दोस्रो सेट जितेको टिपटपले दोस्रो र तेस्रो सेट हार्न पुग्यो। चौथो तथा निर्णायक सेटमा एपीएफ 5 पोइन्टमा पुग्दा 14-11 को अवस्था थियो। उक्त अवस्थामा खेलमा फर्केको हेल्प नेपालले लगातार अङ्क जोड्दै जित हात पारेको हो। हेल्प नेपालले अन्तिम खेल शुक्रबार आर्मीसँग खेल्नेछ। उक्त खेलमा विजय भएमा हेल्प नेपाल शीर्ष स्थानमा रहँदै फाइनलमा खेल्नेछ। यदि पराजित हुँदा पनि फाइनल खेल्ने सम्भावना रहन्छ। हारेको खण्डमा भने टिपटपले नेपाल पुलिस र नेपाल एपीएफको नतिजामा भर पर्नेछ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
संघीय संसदको दुवै सदनबाट बजेट पारित। आगामी साउन 1 गतेदेखि बजेट कार्यान्वयनको बाटो खुल्यो। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद असोज 25 गतेसम्म थप। सेती जलविद्युत आयोजनाको 319 वर्ग मिटर जग्गा प्राप्ति गर्न स्वीकृति दिने सरकारको निर्णय। दिल्लीमा बाढीले जनजीवन अस्तव्यस्त हुँदा शिक्षण संस्था बन्द, कर्मचारीले घरबाटै काम गर्ने। र न्यू डायमन्डलाई सोझो सेटमा हराउँदै एपीएफ फाइनल नजिक। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।